दुईटा माछा घर आएर उठेर। आज नि एक थाल मारेछ त। अब चाहिँ चप्प पारेर ऐनाको ठिक अगाडि सुकाइदिन्छु म। त्यतै हो नि त, देखाएको देखाएन। ओ, माछा त सेतै छ के रे यार। तेरिका। ओ। झन् यो ठुल्ठुला चाहिँ यता यसो गरौँ न पहिला। यसो ठुल्ठुला जति चाहिँ राख्ने हो कि। सो हे गाइज, सबैजना सन्चै हुनुहुन्छ होला। सो मर्निङ सबैजनालाई है। सो अहिले चाहिँ घाम आइसक्यो, त्यही पनि मर्निङ। अनि सो म चाहिँ अहिले यता यसो डम्बल सम्बल त होइन, डम्बल चाहिँ उचाइदिउँ कि भन्ने सोचिरहेको छु। च्यान चाहिँ हरिप दुखिरहेको छ, करो घनान्डै माछा मारियो नि त, अनि त्यो गर्दाखेरि लास्टै दुखिरहेको छ च्यान चाहिँ। त्यही पनि यसो उचालिदिउँ न भनेर चाहिँ आएको है यतातिर। ठ्याक्क परेर। सो गाइज, हल्का फुल्का चाहिँ गरेँ होइन। सो अब चाहिँ हिजो यार त्यो माछाको अन्डा भुँडी फाल्नै अल्छी लगाएर त्यत्तिकै राखिदिएको थिएँ होइन। अब चाहिँ फाल्न पाउनुहुन्छ। बनाएन, बनाएन। चाहिँ भात तरकारी पाक्दैछ है। सो अब चाहिँ बसेर बनाइदिन्छु म।
भात ल्याएको, बुझ्नु। कहाँ गयो त अब?
ल है गाइज, काटिदिनु लाग्यो म चाहिँ।
बाबा। मकै खान्नस् के त? जान्छ कस्तो मकै खा।
त्यति राखिदिनुहोस् त, अहिले खाउँछु है। टाढा माछा नि ठुला ठुला है फेरि। धत्। फुल सितेको नि त।
अनि अरू राख है।
के हो र बाबा भन्नु?
बाबाको? त्यसको बाबा अस्ति बिहा गर्दो है त्यो भाउजूलाई। अनि त्यसको बाबाको, बाबाले कतो बनाएको? गणेश देव भएको। ए, लुङ्गिन त्यो तलसम्म चाहिँ त्यहाँ छ।
दुईटा माछा नि बचेको रहेछ नि यार। सिलो कहाँ? सिलो।
आरमा छ, उता उमा त्यसको बाबा होइन?
सो यति छ यहाँ माछा चाहिँ। अब यिनीहरू चाहिँ सुकाइदिनु पर्ने हुन्छ है। हिजो चाहिँ थोरै खाइयो, सो अनि अलि ठुल्ठुला चाहिँ राखौँ भनेर सुकाएर खानुको मजा फेरि छुट्टै छ नि त। अनि त्यो गर्दाखेरि सुकाएर राखौँ भनेर यसो गराइदिनु लाग्यो है। हिजो चाहिँ अल्छी लाग्यो क्या, अनि त्यो गर्दाखेरि आज गराइदिनु लाग्यो। ट्याक्क पारेर है। अब चाहिँ सिलोमा हुनुहुन्छ म। मालुमको दैमा यी। यी। हा हा हा। मालुमको दैमा। यो सिलो त भरेर त यार, अर्कै तरिकाले हाल्नु पर्ने रहेछ। देख्न सक्नुहुन्छ माछा असला प्योर। एक सिलो भयो यार। सो मसिना कहाँ राख्ने अब? अर्को सिलो लिन्छु म। सो गाइस, अर्को सिलो पनि यति भयो है। सो दुई सिलो जति भयो माछा चाहिँ। सो अब चाहिँ च्याप्प पारेर ऐनाको ठिक अगाडि सुकाइदिन्छु म च्याप्प है। माछा माछा। अब चाहिँ यतातिर व्यवस्थित तरिकाले सुकाइदिनु पर्ने हुन्छ। यतातिर है, यता माथि च्याप्प कडा गराइदिनु। नहेर त्यसरी। गाइस, अहिले चाहिँ मैले माछा सुकाइदिइसकेँ है, ट्याक्क देख्न सक्नुहुन्छ।
एक खेप मात्रै हेर्न।
आहा, क्या अब ऐनाको रापले त सुक्छ 2-3 दिनपछि, त्यसपछि भुटेर खानुपर्ने हुन्छ। अब चाहिँ खाना खाएर फेरि गोठतिर तल झर्नुपर्ने हुन्छ है। ट्याक्क पारेर के हो यो भात हो, पुजेरी खाइदिउँ। दामी। खानासाना खाएर गोठतिर झर्दैछु तलतिर। सो हिजो सुकाएको त्यो दुवालीमा पनि माछा छ होला अझै। सो त्यहाँ पनि एकछिन मारेर घाँस काट्न पर्ने हुन्छ आज चाहिँ होइन। हिजो दिनैभरि भुलियो। सो एकछिन चाहिँ म खोलामा खेल्छु त्यसपछि। सो गाइस, हिजो सुकाएको दुवालीमा चाहिँ म आइसकेँ है। सो देख्न सक्नुहुन्छ ट्याक्क पारेर माछा चाहिँ छ होला अझै, मसिना भयो नि है। ट्याक्क हेरौँ। अब यो भारी छोडेर गोठमा, सो म चाहिँ एकछिन खेल्छु यहाँ। ऊ अम्परै कत्रो माछा यार। ओ बा, भारी बिस्तारै मान पनि हुन्छ त्यसलाई त, सिस्नो लागेको रातो भएर बसेछ यार, ठुलै छ यार, सानोतिर बसिरहेको के। ओ हेर्नु त, ठुलो होइन त यो मा, यत्रो बडो हेर्न, रातै भएको है सिस्नो लगाएर। सो अब चाहिँ म यो भारी गोठो लगाएर आएर फेरि मार्नु पर्ने हुन्छ है। सो अब चाहिँ मार्छु म घनसन हानेर है यताउता ट्याक्क पारेर कति मर्छ हेरौँ। हिजो नै मारिसके। सो हिजो मारे जति चाहिँ माछा छ होला यहाँ चाहिँ, माछा चाहिँ डेन्जरै थियो के अरे, त्यही नै हेरौँ है। घनसन हानेर यताउता डह्रो मार्छु म। र क्यामेरासित कसरी राख्ने यार। वाह वाह, खतरा मऱ्यो यार, हेर्नु त। ओ my God guys, पित्ता माछा घर हानेर उठेर अझ ठुल्ठुला के फेरि। आमामा है गाइस, ओ फेरि अर्को हेर्नु त। ए बा, आज त झन् धेरै माछा मारिन्छ क्या। हेट, खत्रै के यार, फेरि यो घनान्डा फेरि लास्टै रुचिन्छ के। हट हट, भर्खरै यत्रो मरिसक्यो यार। अन्त ठुल्ठुला मरिसक्यो त झन् भर्खरै। एक छाक भइसक्यो यार, ठुल्ठुला मऱ्यो। अझै सेल देखा त्यहाँ। हेर्नु त बास यतै छ त यार। हट, ए यसका बाजे, वा माछा त अन्त यहाँ चल्दै झन् गयो। ए आमामा, यहाँ झन् ठुलो हुन्छ। आमामामा, माछा त रैछन् किसिमै, मसिना मसिना पोल्टिरहेको आइज नै भित्रभित्र जान्छ फेरि। हेर्नु त बा। ढुङ्गा पोल्टान भने होला यहाँ अझै छैन रहेछ। यो ढुङ्गामा होला यार। ए माछा त यहाँ नि यस्तो बाहिर बसी यहाँभित्र होला। अच्छा ए एउटा एउटा दुईटा, आमामामा माछा त सेतै हो नि त यहाँ। देखा देखा होइन। ओ माछा त सेतै छ के यार। हट तेरिका, हट। बा घना नै फेरि कडा छ कि मेरो। हट आमामामा, हट माछा त आइज आइज, लाग्छ झन्। माछा त रैछ नि यार यो खोलामा त रैछ माछा त। एउटा झन् ठुलो यहाँ छोडिरहेको। हेर्नु त कति भयो? ओहो बरु भर्खरैको भर्खरै यत्रो माछा माने यार। घन बक कि बक हानिदिएको त माछा त सलाद सुलुट क्या, अब के भन्नु। मस्त छ। हट, एकैछिनमा यत्रो मारिदियो यार। 5 मिनट नि भएन क्या हो आएको होइन। ओ 5 मिनट नि भएन क्या यार, यत्रो मरिसक्यो क्या माछा। अब घन हानेर पट्टा भयो, सिस्नो पनि लगाएर रहेछ होइन हल्का। अनि त्यो गर्दाखेरि चार्ज पनि छैन क्या फोनमा, फेरि हिजो चार्ज गर्नै बिर्सिएछु राति, अनि त्यही गर्दाखेरि चार्ज पनि छैन खासै। सो धेरै भिडियो पनि हुन्न होला आज त यार। कति पर्सेन्ट छ र खै देखिन्न घामले। 20% छ यार। अब 20%ले जतिसम्म भिडियो हुन्छ हुन्छ है ट्याक्क पारेर। आमा वा, हिजोको ठाउँमा डह्रो छ यार माछा आज नि। हट नसक्याएको यार कति यार माछा त। हिजोको ठाउँमा अझै छ क्या माछा। बनाइदिन्छु म।
एउटा माछा। यसमा त बल्ल आयो यो माछा, ठुलै खाएको यो साले। ओइ, ओइ। मा, झन्डै भागिदिएर यार। हट। मसिना फालेको थिएँ यार अघि। यति त भयो है, भर्खरैको भर्खरै। लक्कीहरू पनि लाग्यो। सो अहिले चाहिँ माछा यति मऱ्यो है, ट्याक्क पारेर। आज पनि लगभग लगभग माछा चाहिँ मऱ्यो भनौँ है, राम्रै। 1 केजी जति त मऱ्यो यार। सो गाइज, अब चाहिँ म गोठतिर जानुपर्ने हुन्छ है, ट्याक्क पारेर। अब चाहिँ आमा, हैट। सो अहिले चाहिँ दाउरा लिन आएको है। यस्तो रहेछ क्या बाटो, बाटो भन्दा नि यो ढुङ्गेलबाट आएको पहिरो हो कि यो पुरै। अहिले चाहिँ म ढुङ्गेलको ठ्याक्कै मुन्तिर मुन्तिर छु। सो दाउरा लिन आएको होइन, अनि यसो हेर्न आएको त्यतातिर त्यस्तो पहिरो खाएको रहेछ। आम्मा। हैट। अहिले चाहिँ बुवा र म आएको है दाउरा लिन चाहिँ। सो अहिले दाउरा काट्न आइएछ है। दाउराको बारी चाहिँ त्यहाँ। त्यो यार डाँडामा आइएछ यार, आम्मा। हैट। हेर्नु, एउटा मात्र बादल त्यहाँ। ए, लगेर जानुपर्ने हुन्छ अब गाइज है। गाह्रो छ। कुन लगाउनु त मैले? हँ? धोमीको? धोमीको बोक्ने? ल। यत्रो भारी हो नि त आमा। थाक्यो यार साह्रै नै। गाइज यार बल्ल भर्खर घर आएको यार म त। यत्रो भारी यार दाउरा लिएर। तलबाट ल्याउँदाखेरि त यस्तो परानै जाला जस्तो भयो। उफ, पसिना आयो नि त। सो गाइज, अहिले चाहिँ म भात पकाउँदैछु। ट्याक्क पारेर अहिले चाहिँ माछा बनाउने लागेको होइन। ट्याक्क पारेर आज मारेको माछा, आज पनि एक थाल मारेछ कि क्या हो। यहाँ राखौँ न ट्याक्क पारेर। हो, आज नि एक थाल मारेछ। त्यो माछा छैन होला जस्तो लाग्थ्यो, फेरि रहेछ है।
मारिन होला जस्तो लाग्थ्यो कि, छन त थियो, थाहा थियो। उन्टु हेर्दा माछा अनि एक थाल हत्ती, आज नि एक थाल मारेछ त। झन् यो ठुल्ठुला चाहिँ यता यस्तो गरौँ न पहिला, यसो ठुल्ठुला जति चाहिँ राख्ने हो कि, ठ्याक्क भोलि सुकाएर खानुहुन्छ नि त होइन। यत्रो त धेरै हुन्छ नि त, हामी तिनजना मात्र खाऊँ अहिले चाहिँ। बुबालाई पनि यता गोठतिर थोरै राखिदिएको होइन। सो यति चाहिँ भर्खर खानुपर्ने हुन्छ होइन। यस्तो गरौँ, यिनीहरूलाई यता राखौँ, अनि यो ठुल्ठुलालाई यता राखौँ। यसमा फेरि पानी हाल्न मिल्दैन नि त, अनि त्यो गर्दाखेरि यता राखेँ कि फेरि। ल यति चाहिँ अब भर्खरै बनाएर खानुपर्ने हुन्छ होइन। सो तपाईँहरूले यति चाहिँ अब भोलि ट्याक्क सुकाएर राख्नुपर्ने हुन्छ। आज चाहिँ जाँगरै लागेन, अल्छी लागेको होइन। अनि भोलि भिडियो नि आउँछ यो सुकाएको ट्याक्क है। सो आज पनि एक थालै मारेछ होइन माछा चाहिँ। सो अब मसिना मसिना चाहिँ भर्खरै बनाएर खानुपर्ने हुन्छ। सो ठुल्ठुला चाहिँ राख्छु म, भोलितिर सुकाउनु पर्ला बिहान। सो हिजोको माछा होइन ट्याक्क सुकाएर राखिदिइरहेको छु होइन मैले चाहिँ। सो ल त गाइस, सो आजको भिडियो चाहिँ यति नै गर्दछु। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला भन्न चाहन्छु होइन। ट्याङ्की ट्याङ हानिदिनु क्या सब्सक्राइब त।
ठीक है, एक तो लाइक और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौंडे दिख जाना चाहिए।
के हो र आज। सो thank you अन्तिमसम्म भिडियो हेरेकोमा। Bye bye guys, take care.